राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको पूर्व सन्ध्यामा यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं सङ्घीय संसदका सांसद राजिव खत्री हुनुहुन्छ। मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्कार।
के छ प्रथम महाधिवेशन, कतिको उत्साह छ?
पक्कै पनि उत्साह हुने नै भयो नि। महाधिवेशन त्यो पनि रासपाको देशको पहिलो ठुलो दलको दल ठुलो बनिसक्यो तर अधिवेशन पहिलो हुँदैछ। त्यस कारणले गर्दाखेरि देशले हेरिराखेको पनि छ रासपाको पहिलो अधिवेशन कस्तो हुन्छ, कस्तो नीति ल्याउँछ, नीति कार्यक्रम कस्तो हुन्छ, पार्टीको नेतृत्व कुन तरिकाले आउँछ, यो सबै कुरा यति बेला देशले हेरिरहेको छ। त्यस कारणले यहाँ आउने हरेक अहिले व्यक्तिहरू उत्साहित हुनुहुन्छ।
यो प्रथम महाधिवेशन, यो पुनरुदय पनि तपाईँहरूको यसरी भएको छ कि विगतमा सानो सङ्ख्यामा थियो तर अहिले प्रचण्ड पुनरुदय भएको छ कि तपाईँको यो अवस्थामा भोलिबाट सुरु हुने महाधिवेशनले के सन्देश दिँदैछ देशलाई, जनतालाई?
पहिलो कुरो रासपाले निर्वाचनमा जाँदै गर्दाखेरि नै आफ्नो स्पष्ट धारणाहरू राखिसकेको हो जनतामाझ, त्यही कारणले पनि अनुमोदित भएको होइन। तर अब यसले चाहिँ थप थप अब आफ्नो दिशा कता हो भन्ने कुरा चाहिँ अझ स्पष्ट पार्छ जनतालाई बुझाउने गरी। त्यस कारणले यो महाधिवेशन चाहिँ धेरैको लागि पनि यो चाहिँ एउटा पर्खाइको अधिवेशन पनि हो।
यो महाधिवेशन थिति बसाल्ने, नीति बसाल्ने र थिति बसाल्ने उत्सव पनि बन्छ कि मात्रै फगत नेतृत्व चयन गर्ने महाधिवेशन गर्ने?
होइन, महाधिवेशनले गर्ने भनेको मूलभूत रूपमा दुईटा कुरा गर्ने हो, एउटा नीति, अर्को नेतृत्व। यो दुईटा चिजमा काम गर्ने हो होइन। नेतृत्व मात्रै परिवर्तन गर्ने हो भनेदेखि त काठमाडौँमा बसेर सरसल्लाह गरेर यसो प्रक्रिया पुर्याएर गर्दा पनि हुन्थ्यो, अधिवेशनका नाममा अधिवेशन गर्न पनि सकिन्थ्यो। यत्रो जमघट, यत्रो उपस्थिति के का लागि त भन्दाखेरि त्यो नीतिका लागि पनि हो। त्यस कारणले महत्त्वपूर्ण कुरा नीति हो, त्यसपछि नेतृत्व हो। यो दुईटै चिज हुन्छ, फगत होइन।
अबको नेतृत्व
अब नेतृत्वमा त दुई मत छैन, किनभने यसभन्दा अगाडि जसले नेतृत्व गरेर पार्टी यहाँसम्म ल्याइपुर्याउनु भयो उहाँकै नेतृत्वमा अगाडि पार्टी बढ्छ भन्ने कुरामा त्यसमा त दुई मत रहेन अहिलेलाई।
एक हिसाबको संशय छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो हालसम्मको राजनीतिक जीवनमा आउँदाखेरि विभिन्न घटनाक्रमबाट गुज्रियो रासोपा र पछिल्लो पटक निर्वाचनमा भएको एकतापछि हालसम्म आउँदाखेरि विभिन्न घटनाक्रमहरूले चाहिँ कता कता भित्र अलिकति मनमुटाव हो भन्ने किसिमका यदा कदाका संशय पनि हामीमा छन् नेपाली समाजमा। त्यसलाई भोलि तपाईँहरूले औपचारिक रूपमा चिर्दै हुनुहुन्छ।
होइन, मैले देखेको चाहिँ के हो भने हाम्रो समाजमा पछिल्लो समय एक थरी मान्छेलाई चाहिँ त्यो सियोभन्दा कैँची मनपर्छ क्या, बढी कैँची मनपर्छ। त्यही भएर नि त्यो कैँचीको मूल्य बढी हुन्छ। किन भन्दा कैँचीले काट्छ, जोड। अनि धेरैलाई रासपा जोडिएको हेर्न मन छैन कतिपयलाई, धेरैलाई म भन्दिनँ, कतिपय धेरैलाई जनतालाई त रासपा एक भएर हिँडेको मन छ। तर त्यो पुरानो विरासतबाट आएको व्यक्तिहरू, जो पुरानो राजनीतिक दलमा बसेर आएका व्यक्तिहरू, उनलाई चाहिँ के छ भने यो फुटे हुन्थ्यो भन्ने छ नि, उनीहरूको चेतना थियो, केही पनि छैन, भित्रबाट हेऱ्यो भने एक छ। तर अन्तर्सङ्घर्ष भन्ने चाहिँ कस्तो हुन्छ भने मान्छे जन्मिँदै एक प्रकारले अन्तर्सङ्घर्ष लिएरै आएको हुन्छ, सङ्घर्षै गर्छ हरेक मान्छेले। त्यस कारणले यहाँ आउने हरेक व्यक्ति महाधिवेशन प्रतिनिधि भएर आउँदै गर्दा उहाँहरू योग्य हुनुहुन्छ, म नेतृत्व लिन सक्छु भनेर आउनुभएको छ। उहाँहरूले आफूलाई नेतृत्वमा जाने दाबी राख्नुहुन्छ, दाबी गर्नुहुन्छ। त्यो दाबी गर्नुलाई हामीले त्यसलाई अर्को तरिकाले परिभाषित गर्नु हुँदैन यो चिजलाई।
भनेको मन माझेर भोलि सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाहले मन माझेर राष्ट्रिय महाधिवेशनमा घन्टी बजाउँदै हुनुहुन्छ।
मजाले मजाले, किनभने हामीले विगतमा दलहरूको हविगत देखिसकेका छौँ, दलहरूको कथनी र करनी हेरिसकेका छौँ, सुनिसकेका छौँ। त्यस कारणले त्योबाट रासपाका हरेक नेता भुक्तभोगी हुनुहुन्छ। हामी हिजोसम्म म पत्रकारिता गरिरहेको मान्छे आज राजनीतिमा आएको छु, म जस्तै अन्य विभिन्न पेसा व्यवसायमा भएका व्यक्तिहरू रासपामा हुनुहुन्छ। किन भन्दाखेरि राजनीति गर्नेले राजनीति नगरिदिए पनि हस्तक्षेपको लागि आएको हो नि त सबैजना, है। त्यो हस्तक्षेपकारी भूमिकाको लागि रासपा उदय भएको हो भनेदेखि रासपाले पुरानै पुनरावृत्ति गर्ने हो भनेदेखि त, पुरानै कुराहरूलाई अङ्गीकार गर्ने हो भनेदेखि त के अर्थ रहेर? त्यस कारणले त्यो हुँदैन। सबै नेतृत्वले बुझ्नुभएको छ, त्यो प्रतिनिधिले बुझ्नुभएको छ, सबैले बुझ्नुभएको छ, नेताहरूले बुझ्नुभएको छ।
तपाईँहरूले आफ्नो यो प्रथम महाधिवेशन यो महाउत्सव हो तपाईँहरूको लागि त। तपाईँहरूले पुराना दलहरू जो विगतमा प्रमुख दलहरू थिए अहिले अलिकति खुम्चिएको आकारमा हुनुहुन्छ, त्यसका शीर्ष नेताहरूलाई चाहिँ बोलाउनु भयो, आउनुहोस् हाम्रो राष्ट्रिय महाधिवेशनमा चाहिँ सम्बोधन गरेर जानु, निम्तो कार्ड पठाउनु भयो। तर त्यहाँ अहिले हेर्नुहोस् त दोस्रो वरीयताका तेस्रो वरीयताका नेता पठाइरहेका छन्। यसलाई रासोपाले कसरी
होइन, ठिक छ, त्यसलाई हामीले अनौठो मान्नु पर्दैन, मान्नु हुँदैन।
प्रचण्ड नआउने, ओली नआउने, गगन नआउने,
होइन, यस्तो हुन्छ, घमण्डले मान्छे फुल्न सक्छ, फैलिन सक्दैन कि।
तपाईँ गमक्क भएर फुल्न सक्नुहुन्छ, फैलिन सक्दैन। त्यस कारणले त्यही फुलाइ मात्रै हो भन्ने लाग्छ। त्यसलाई हामीले अनर्थ तपाईँको बिहेमा कोही व्यक्तिले म आउँदिनँ भनेर भन्छ भनेदेखि, लेखेर भन्छ भनेदेखि त्यो लेखेर ल्याउने व्यक्तिलाई भन्ने हो क्या। निमन्त्रणा तपाईँको प्रक्रिया हो, तपाईँले पुरा गर्नुभएको छ त, हार देखाउनु भएको छ त, त्यही हो।
अन्तिम प्रश्न, भोलि कति मान्छे, यो तपाईँहरूको शक्ति प्रदर्शन पनि हो, पहिलो महाधिवेशन, कति मान्छे ल्याउँदै हुनुहुन्छ,
अब ठाउँ यही हो, तपाईँले देखिसक्नुभयो, मान्छे ल्याउनु पर्दैन रासोपाको लागि, आउने हो। कुनै बस रिजर्भ गरेर बालबालिकाहरू ओसारेर आउँदैनन् होइन।
कति आउँदैछन्, कति आउँदैछन्?
तपाईँले भोलि नै देख्नुहुन्छ, यो टनाटन हुनेवाला छ, यहाँ मान्छे थेगिन सक्नुहुन्छ भोलि।
हस् हजुरलाई शुभकामना छ।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्।